काम गर्न फोटो खिच्न।
किन पाइँदैन? फोटो खिच्न पाइँदैन? यति बेला हामी एमसिसीको विरोधमा यो नुवाकोट जिल्लाको बेलकोट नगरपालिका स्थित यो एमसिसीले जग्गा अधिग्रहण गरेको ठाउँमा आइपुगेका छौँ। यति बेला स्वतन्त्र राष्ट्रिय अभियान नेपालका केन्द्रीय संयोजक श्री अधिवक्ता स्वागत नेपाल सहितको हाम्रो टोली एमसिसीको यो अधिग्रहण गरेको जग्गामा हामी जाँदैछौँ। मैले क्यामेराको फ्रन्ट क्यामेराबाट यो रेकर्ड गरिरहेको छु। यति बेला हामी जग्गाबाट हिँडिरहेका छौँ। ब्यानरसहितको राष्ट्रिय झन्डासहितको यो एक प्रकारको विरोध कार्यक्रम, सशक्त विरोध कार्यक्रम भनौँ अझ यति बेला सञ्चालन भइरहेको छ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ झन्डा लिएर। विभिन्न सामाजिक यो एमसिसीको विरोध लेखेका यो ब्यानर सहितको हाम्रो टिम अगाडि बढिरहेको छ। यति बेला म पनि यही ग्रुपमा सामेल भएर एमसिसीको खुलेर विरोध गर्न यसरी हिँडिरहेको छु। हाम्रो लगभग 100 जनाको टिम हाम्रो यति बेला छ। काठमाडौँ लगायत रसुवा, चितवन, धादिङ लगायतको जिल्लाबाट हाम्रो साथीहरू उपस्थित हुनुहुन्छ। हामी अहिले दृश्यमा देख्न सक्छौँ। पछाडि पनि हाम्रो साथीहरू हुनुहुन्छ।
चाहिँदैन, चाहिँदैन।
यो राष्ट्रघाती एमसिसीको विरोध स्वतन्त्र राष्ट्रिय अभियान नेपालले विगतदेखि गर्दै आएको अवगत त मैले अघि न पहिलो भिडियोमा पनि गराएँ। यति बेला चाहिँ नो एमसिसी लेखिएको यो कालो फेटासहित हामी राष्ट्रिय झन्डाको साथ यति बेला हिँडिरहेका छौँ। वास्तवमा पनि एमसिसी नेपालको हितमा छैन। नेपालको एउटा सार्वभौमिकतामाथि यसले धावा बोलेको छ। त्यही कुरो हामी उजागर गर्दै यहाँका स्थानीय व्यक्तिहरूलाई पनि एमसिसी को बारेमा चेतना मतलब सचेत गराउँदै यति बेला हामी पैदल यात्रामा रहेका छौँ। पैदल यात्रा हाम्रो एमसिसीको जुन जग्गा अधिग्रहण गरिएको छ त्यहाँ गएर हाम्रो अहिले एउटा कोण सभामा परिणत हुनेछ। त्यो सभालाई हाम्रो केन्द्रीय संयोजक स्वागत सरले सम्बोधन गर्नुहुनेछ, लगायत अरू साथीहरूले पनि सम्बोधन गर्नुहुनेछ।
थोरै छिर्नु पाउनु।
हाम्रो विभिन्न मिडियाबाट पाल्नुभएका साथीहरू हुनुहुन्छ।
मुर्दाबाद, मुर्दाबाद।
हुन त एमसिसीलाई संशोधन गरेर पारित गर्नुपर्छ भन्ने आवाजहरू पनि बेला बखतमा उठ्ने गरेका छन्, तर हाम्रो अभियानको धारणा चाहिँ एमसिसीलाई पारित गर्ने होइन, एमसिसीलाई खारिज गर्नुपर्छ भन्ने रहेको छ। अमेरिकन सहयोग एउटा नियोगले नेपालमा जुन रूपमा एमसिसी लागू गर्न एउटा दबाब दिइरहेको छ, त्यो दबाबलाई निस्तेज गर्नको लागि स्वतन्त्र राष्ट्रिय अभियान नेपालले विभिन्न क्रियाकलापहरू, विरोधका कार्यक्रमहरू सञ्चालन गर्दै गरेको हामी सबैलाई अवगत नै छ। त्यही कारणले पनि आज हामी यो कार्यक्रममा सहभागी भएका छौँ। यति बेला हाम्रो साथीहरू पछाडि विरोधमा हामी छौँ, रहेका छौँ होइन, त्यो भन्ने हिसाबले
सशक्त विरुद्ध एमसिसीको विरोधमा हिँडेका छौँ हामी। चाहिँदैन, चाहिँदैन।